नाम्चे बजार आइपुग्यो, फिलिङ how how भइसक्यो। सुख दुःखको साथी भनिन्छ नि, त्यस्तै यो चाहिँ उकाली ओह्रालीको साथी भ्यासलिन।
अब पो बाटो त नमिठो त यो भित्र ए त्यो बिचको चौतारा त
लगाइरहनुपर्छ तर फुट्छ। ओठमा, मुखमा, उकालोमा अलिकति उयो आउँछ सक्यो भने। कस्तो स्लो मोसनमा आइरहेछ क्या, आराम गर्दै गर्दै। यसको सिङ्गै घोच्यो भने त आन्द्रा निकाल्छ होला
निकाल्छ नि।
भन्दा फोक्सो, किडनी, मुटु सबै झिकाउँछ होला यसको चुचोले त। बाटोमा चाहिँ यस्तो खालको फुलहरू चाहिँ कति धेरै तर्नु पर्ने हुँदो रहेछ नि त। वाउ, छैन त ब्युटिफुल साँच्चीकै। ओके, फाइनली चेकपोस्टबाट चाहिँ हामी चेकिङ गरेर टिकट लिएर नेपालीलाई 100 रुपियाँ, विदेशीलाई अब ठाउँ अनुसार हुँदो रहेछ। हामी यहाँबाट लाग्यौँ। यता चाहिँ लाली गुराँस मजाले देख्न सकिन्छ, अनि मान्छे सँगसँगै खच्चड पनि। यहाँ यतातिर आएपछि चाहिँ यो ढुङ्गामा जुन लेखेको अक्षर छ नि, यो अक्षर चाहिँ लेखेको मात्रै होइन कि यो त कलर गरेर जस्तो देखेको हो, यो त खोपेको हुँदो रहेछ होइन। कति लगाएर, कति उयो लगाएर, समय लगाएर कति उस पछाडि खोपेको होला कि। मसला टी यहाँको एकदमै मिठो, अझ खैरीहरूले पनि मसला टी खाना खाएर पनि मसला टी भनिरहेको रहेछ है।
मसला त्यो उनीहरूको त खालि अघि उनीहरूको खालि मसला प्याज मुखमै जुड्यो भने त्यही कुकिज।
अनि यहाँको लोकल कुकिज, यहीँ बनाएको कुकिजहरू। अनि यहाँ एभरेस्ट भ्यू पोइन्ट, यता एभरेस्ट पनि देखिन्थ्यो अरे होइन, अलिअलि मात्रै हिमालको तल पुच्छर पुच्छर मात्रै देखिरहेको छ है। होइन, मैले जिन्दगीमा यस्तो त्यो कबाडीको सामानहरू यस्तो राम्रो चिज डेकोरेट गरेको आजै देखेँ हो भीम सर। यो बोतल सोटलहरू राखेर क्या। अनि अझ त्यो चाहिँ फेरि थर्मसहरू, त्यो लालटिनहरूको त्यो के पहिला यहाँ एयरपोर्ट बनाउन लागेको अरे होइन, त्यो बेला ल्याएको होला यो, किनकि यहाँ बाटो पनि छैन नि त ल्याउने, यो हेलीबाट ल्याएको डोजर रहेछ। अनि पछि काम गरेर यहीँ छोडेको रहेछ है, बिग्रिरहेको अवस्थामा देख्न सक्नुहुन्छ। अनि यो चाहिँ एकदमै वर्ल्डको हाइएस्ट एयरपोर्ट बन्नेवाला थियो। र यसो नाम्चे बजार निहाल्दाखेरि चाहिँ नाम्चे बजार पुरा यस्तो राउन्ड देखिने रहेछ, राम्रो लाग्यो मलाई चाहिँ हेर्दा पनि। हामीले फोटो पोस्टर भिडियोमा अर्काको भिडियो मात्रै मात्रै हेरिरहने नाम्चे बजार। फाइनल्ली म पनि आइपुग्यो। Hello, good morning. Namche के अरे आजको यो लुक्लाबाट हिजो फाक्दिङ बसेर अनि आज नाम्चे बजारको यात्रा हामीले यहाँबाट सुरु गरिसकेका छौँ। तल हुनुहुन्छ हाम्रो ग्रुप, अनि हामी अगाडि अगाडि बिचमा लन्च गर्छौँ। त्यहाँ लन्चको लागि पनि भन्नुपर्ने हुन्छ अगाडि गएर। हामी हिँडिसक्यौँ फाक्दिङबाट। हिजोको बसाइ एकदमै थकाइ लागेर होला, धेरै सुतेछ, मस्त निन्द्रा गएछ। अनि जाडो जाडो पनि छ, पानी पनि परेको थियो। अनि ब्रेकफास्ट गरेर अब यहाँबाट हिँड्यौँ। बिहानै हेलिकप्टरले उठाइदिइहाल्दो रहेछ, अलार्म हाल्नै पर्दैन। अनि लाग्यौँ नाम्चेसम्मको यात्रा। अब यहाँको पानी होइन कति साङ्लो के, यसो छ पानी। अनि होटलको भ्यूहरू मैले कति ठाउँमा भिडियो बनाउनु होला। जस्तो राम्रो छ है यहाँको भ्यूहरू। वाउ, दामी, यहाँबाट त झर्नै झर्छ होला बर्खामा त है। ओहो, फर्किङबाट अलिकति माथि हिँडेपछि यहाँ आइपुग्दो रहेछ। बिहान हेलिकप्टर गइरहेछ, मान्छे आउने क्रम जारी छ। अनि माथि हिमाल, हिउँ परेको हिमाल देख्न सकिन्छ। अनि यता चाहिँ मलाई देख्न सक्नुहुन्छ। यस्तो रमाइलो गर्दै हिँडिरहेको छु, म त एकदम खुसी भएको छु क्या साँच्चीकै। यो खुसीको कुनै सीमा रहेन। अनि यसलाई अलिकति एक्सप्लेन गर्न सकिरहेको छैन होइन, कति खुसी छु भनेर। अनि अलिअलि हिँडेपछि अलिक थकाइ महसुस हुन्छ। अनि थकाइ लाग्यो ह्या भन्ने टाइपको भयो भने तिमी यही हेर्नलाई, यसरी नै घुम्नलाई, यसको प्रकृतिको मनोरम दृश्यलाई यस्तो आफै अगाडि प्रत्यक्ष निहाल्नलाई आएको मान्छे तिमी किन हार मान्छौ भन्ने टाइपको हुन्छ। वाह, सास फेर्न चाहिँ गाह्रो भइरहेछ, तर पनि म भिडियो खिच्न चाहिँ गाह्रो भएको छैन भन्न चाहन्छु। पानी माथि हिमाल देख्न सकिन्छ, हिमाल, त्यो गाउँ र बयान गर्न सक्दा छैन। यो डाँडा टाढा सङ्गमले साँच्चीकै लभ परिसक्यो। रमाइलो भइरहेछ। यसरी हो भने त रमाइलो गर्दै हिँड्ने भनेको त। फर्किङबाट केही समय हिँडेपछि पछाडि हामी ब्याङ्कर क्रस गरेर माथितिर लाग्दैछौँ। माथि हिमाल यस्तो दामी देखाएको थियो अघि भर्खरसम्म। अहिले चाहिँ म यता आएर खिच्छु भनेर रिसाइसकेको छ। अघि नै अलिकति मुख छोपेर बसिरहेको छ हिमाल। त्यही हो, मैले यहाँ बाटोमा दुईजना नेपाली दाजुभाइ who belong from Nepal Army, अनि उहाँसँग गफ गर्दै गर्दै भाइ आएँ।
के भन्छ भित्र?
भन्नु पऱ्यो, बजेन त हौ मेरो घन्टी त। यसो बिसाउने भाइ, कस्तो ठुलो दिनु भयो। अब फेरि अर्को एउटा झोलुङ्गे पुल क्रस गरेर हामी जाँदैछौँ। झोलुङ्गे पुल जति हेर्दा रमाइलो लाग्छ उति डर लाग्छ मलाई चाहिँ। हिजो फर्किङ नआइपुग्दै एउटा झोलुङ्गे पुल क्रस गरेको थियो कि, यस्तो डेन्जर हल्लिएको थियो। वाह, यता चाहिँ लाली गुराँस मजाले देख्न सकिन्छ। अनि मान्छे सँगसँगै खच्चड पनि। अब हामी एकदम चेकपोस्टको नजिक नजिक आइपुगेका छौँ। खच्चड पनि भएको छ अरे, कत्रो कत्रो हो, बलियो बलियो कि हेर्दै मस्त बलियो। ल एकछिन विश्राम गरेर हामीले 100 पर्ने केरा किन्यौँ यहाँ। अनि अब खाँदै खाँदै जाने, चक्लेट खाने।
हस्सानी ए त्यसो गरेर दुई हात यसो गरेर त हामीले पानी।
स्वागतम। तिम्रोबाट हामीले केरा किन्यो अनि हामी तिमीलाई चक्लेट पनि है। ल जस यहाँको त अब महँगो भन्न मिल्दैन होइन। हाम्रोमा अहिले सिजनमा 100 रुपियाँ दर्जन केरा पाउँथ्यो भने यहाँ एउटाले केरालाई 100 रुपियाँ पर्छ, पर्दैन केही छैन यो। हजुर पछि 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 मौका सबै मिल्नु पऱ्यो नि त है भाइ।
पछि पनि आउनु।
मौका मिल्यो भने अनि भाग्यले पनि जुराउनु पर्ने हुन्छ, चाहेर मात्रै नै हुँदैन होइन। अनि सबै जुऱ्यो भने फेरि आउनेछु। अब चाहिँ हामी यता ट्याक्क यसै जाऊँ न, जहाँ पनि साइड गर्दा यसरी हिँड्नुपर्छ। अघि चाहिँ मैले जाडो भएर त्यो वाला न्यानोवाला टोपी ओढेको थियो, अहिले चाहिँ फेरि क्यापमै झरिसकेको छु। माथि गुम्बा रहेछ एउटा। यहाँबाट national park, Sagarmatha national park सुरु हुँदो रहेछ। ओके, फाइनली चेकपोस्टबाट चाहिँ हामी चेकिङ गरेर टिकट लिएर नेपालीलाई 100 रुपियाँ, विदेशीलाई अब ठाउँ अनुसार हुँदो रहेछ। हामी यहाँबाट लाग्यौँ नाम्चेको लागि, अनि बिचमा हामी खाना खान्छौँ। हामीले बाटोमा चाहिँ यस्तो खालको फुलहरू चाहिँ कति धेरै तर्नुपर्ने हुँदो रहेछ नि त। वाउ, छैन त ब्युटिफुल साँच्चीकै। कस्तो दामी वहाँ पर झोसलेमा हामी खाना खाने। हेलो भाइ, यात्रामा भेटेको सबै साथी अन्त भाइ, यात्रामा भेटेको सबै साथी अन्त भाइहरू कहाँसम्म माथि बेससम्मै हो? ओके ल, यहाँ चाहिँ यो खच्चड अनि त्यो चौरी सबै मान्छे सबै एकै ठाउँमा हिँड्ने भएकोले बाटोमा बेला बेलामा बाटो छोड्नुपर्ने हुँदो रहेछ। अझ खाली भएर हामी दौडी दौडी आइरहेछौँ। हेलो, जोरसल्ले आइपुग्यो। बिहान तल फक्तुङमा खाजा खाएर फक्तुङबाट हिँडेर आएर अहिले यहाँ हामी खाजा खाएर आएको। अनि यहाँ अहिले जोरसल्लेमा चाहिँ फ्रेन्डसिप लजमा लन्च खान्छौँ। अनि त्यहाँबाट आज डाइरेक्ट नाम्चे पुग्छौँ। अलिअलि मात्र थाकेको छ, अहिले पछि उकालो छ अरे, उकालोमा अलिक थाक्छ होला, अहिले चाहिँ त्यति थाकेको छैन। हेर्दै गर्नुहोला, thank you. म चाहिँ अलिकति अगाडि अगाडि हिँड्नुको फाइदा चाहिँ यो पनि छ कि यहाँको कति राम्रो चिजहरू अलिकति ढुक्कले हेर्न पाउने होइन। अनि यहाँको चाहिँ मलाई एकदम मन परेको जाडो छ नि त, त्यही भएर हरेक चिजहरू चाहिँ काठबाट बनेको कि, जस्तै यो यहाँको यो भयो, यो टेबलहरू होइन, अझ यो भित्ताहरू भयो, सबै काठको के। अनि यहाँको सबभन्दा मलाई मनपर्ने उयो चाहिँ ठाउँ चाहिँ यो पनि हो कि एउटा यसरी टक्क बिचमा हुन्छ नि, यसो राखेर अनि टक्क चाहिने बेलामा टक्क टक्क लिने यहीँ राख्ने क्या सक्ख। अनि बेलुका चाहिँ यस्तो तातो हुन्छ, यहाँ आगो लगाइदिँदो रहेछ। अनि यो पुरै यो हल नै तातो हुन्छ नि त। हिजो पनि त्यस्तै थियो सबै ठाउँमा के, तर जाडो छ, त्यही भएर पनि यो काठको एकदम राम्रो देखिने पनि न्यानो पनि हुने नि त। यसरी हेर्न पाउने भएर नै पनि म चाहिँ अलिकति ग्रुपभन्दा अलिक अगाडि अगाडि हिँड्ने कारण त्यो पनि हो क्या एउटा। अनि काम पनि लाग्यो यता आएर खानाहरू भन्ने यताउता भन्ने। अब यहाँ खाना खान्छौँ, खाना खाएर अनि त्यहाँबाट सिधा नाम्चे अब उकालो लाग्नुपर्छ अरे बिस्तारै बिस्तारै। खसीको मासु चटनी साग, यहाँ चाहिँ साग चाहिँ एकदम मिठो, यहाँको साग चाहिँ मलाई बहुत मिठो लाग्यो अरूभन्दा पनि।
हुन्छ, ठिक छ, यतै बस्छु।
बस्नु भाइ, हामी अगाडि लियौँ, त्यसपछि ग्रुप आउनु सजिलो हुन्छ नि त, हामी टक्क उयो गर्दा त निस्किनलाई।
तातो छ नि।
उता भनिसक्नु भयो नि 29जना प्लस उयो भनेर के भन्नुभयो तपाईँले? अँ
त्यो आउँदै ग्रुप आउँदैछ है भनेर खबर पठाउनु भएको थियो।
अँ अँ ओके ल।
अब उहाँहरूले फोन गरिसक्नुहुन्छ।
भाइ मासु खान्छ
ए यो चाहिँ खसी रहेछ, खसी चाहिँ फेरि म खाँदिनँ, मैले चाहिँ
हो? हो ल खाम है। खाना ओहो बहुत कडा बनाइरहेको छ त यो त, मतलब खसी त। हामी फेरि यहाँ जोरसल्लेमा खाना खाएर अब फेरि जाडो जाडो हुँदैछ। अब यो जोरसल्ले चाहिँ ठ्याक्कै तपाईँको 2850 कतिमा समथिङ रहेछ होइन। अनि यहाँबाट खाना खाइवरी गरेर अब लाग्यौँ माथि। आज नाम्चे बस्छौँ हामी। अब उकालो सुरु हुन्छ भन्नुभएको छ क्या त एकछिन पछि। त्यही हो, यता खोलाको छेउछेउ हुँदै जाने
चौरीले बोक्दैन,
हो। बिचरा यो त साह्रै बुढो भएछ क्या, सिङ पनि झरिसकेछ।
सिङ नै झरिसक्यो।
अब झप्क्यो, सिक्दै मलाएर झप्क्यो भने वा कस्तो स्लो मोसनमा आइरहेछ क्या, आराम गर्दै गर्दै। यसको सिङै घोच्यो भने त आन्द्रा निकाल्छ होला।
निकाल्छ नि।
भन्दा फोक्सो, किडनी, मुटु सबै झिकाउँछ होला यसको चुचोले त।
ए
ए।
अनि 20 क्यामला।
हावा त्यस्तै चलेको है भाइ। औच ओहो, यो पुलमा चाहिँ हल्लिएकै सकिँदैन क्या, एकदम डर लाग्छ, डर लाग्छ, हल्लिन्छ। उफ ओ ओ अलिअलि बिस्तारै भाइ, कति के बिना हल्लिएको त हो। हामी पोटल भाइहरू चाहिँ खतरा हिँड्छ क्या फेरि चाहिँ भने। यो चाहिँ तल जोरसल्लेबाट मार्से आउँदाखेरिको पुल हो, हामीले क्रस गर्दैछौँ अहिले। जहाँ चाहिँ यता तल देख्न सक्नुहुन्छ, त्यो चाहिँ स्पेसली बन्जी, यहाँको बन्जी हान्न मिल्ने रहेछ, बन्जीको लागि राखेको रहेछ। अनि नेपालीहरूलाई चाहिँ छुट पनि हुन्छ अरे, त्यस्तो 6-7 हजारमा बन्जी गराउँछ अरे। हामी जाँदैछौँ उताबाट फेरि झप्की अरे, झप्के चौधीको भालेलाई झप्के झप्से झप्से त्यस्तै भन्दो रहेछ। Thank you झप्सी झप्से झप्की वेट गरिदिएकोमा। यो झप्की चाहिँ यहाँ बिचरा क्युमा बसिरहेको छ ऊ चाहिँ। यो सबै मान्छे खाली भएपछि जाने भनेर। तल मैले अघि भने बन्जीको लागि एभरेस्ट बन्जी, अनि हामी तलबाट उकालो सुरु गरेको माथि आइपुग्यो। यहाँ एकछिन विश्राम गऱ्यो अनि यहाँ तल एभरेस्ट बन्जीहरू पनि हेऱ्यो। अनि त्यहाँबाट अब फेरि यहाँबाट यात्रा सुरु गर्छु। यस्तो बले बले कोटरहरू छ। दाइले लिनु चक्लेट
धन्यवाद है।
ओठमा मुखमा त्यो गर्नु दिनु दाइ चक्लेट खानु, उकालोमा अलिकति उयो आउँछ।
ए हस् हुन्छ।
29 जना पोटर त 29 जना 29 जना।
Welcome. ल भाइहरू चक्लेट खाऊ उकालोमा। ल ल
धन्यवाद।
ल भाइ, त्यो हाम्रो भाइ पनि हो नि, त्यो भाइलाई देऊ त चक्लेट। यो अब यहाँबाट अलिकति छिटो हिँड्यो भने चाहिँ 1 घन्टा, अलिक ढिलो हिँड्यो भने चाहिँ 1.5 घन्टामा चाहिँ हामी नाम्चे पुग्छौँ भन्नुभएको छ। हेरौँ, अहिले यहाँ चाहिँ चौतारामा बिसाएर बसिरहेछौँ, पानीहरू खायो।
फाल्दिनँ अब त्यो कागज।
अनि सुख दुःखको साथी भनिन्छ नि, त्यस्तै यो चाहिँ उकाली ओह्रालीको साथी भ्यासलिन।
अब पो बाटो त नमिठो त यो भित्र अनि त्यो बिचको चौतारा त।
नुहाइरहनुपर्छ तर फुट्छ मोठ।
चक्लेट।
अनि टक्क लाएर मेरो खल्तीमा चाहिँ यहाँ चक्लेट मकैहरू रहेको छ।
एक सय काटी नि नपस्नु रहेछ।
यो मकै चाहिँ सरी यो बदाम मिसाएको चाहिँ रश्मिले भुटेर पठाइदिएको मेरो चम्चाखुरको साथीहरूले। अनि एउटा बदाम नहालेको खैरो भटमास हालेको चाहिँ नर्मया भाउजूले पठाइदिनु भएको मकै।
100 त यो पनि 200 थियो कहाँ धेरै धेरै
मकै खाएँ, पानी पिउँदै उकालो चढेपछि म खानुभयो अनि हिँड्न सकिन्छ।
माथि होइन झिकोमा आएर हाम्रो
तल पुलमा आइपुग्यो।
आउन राजा म त जाँदैन अगाडि त चर्किन्छ है नामी बस्नु।
तर के भन्छ नि त्यो जिको कर्म त्यो डुबो बस्ने ठाउँमा है डमकोमा राम्रो छ, नेट छ छ। अस्ति हामी त्यहीँ गएर रक्सी खाएर आएको। त्यो जिगु त्यो गुम्बा चाहिँ छ नि, हो त्यो यतापट्टि त्यो नवीनको दाइ, नवीन दाईकोमा, भीम दाईकोमा
धेरै खानुहुन्न, अलिअलि खाने
बुढा चाहिँ उता पल्टमा आएर रहेछ
अनि हिँड्ने।
छिमेकीमा। पहिला फोहोर तपाईँ बसेको, अस्ति अक्टोबरमा बसेको नि।
आज बिहान करिब 5 देखि 6 घन्टा हिँडिसके पछाडि एकदमै रमणीय ठाउँ, एकदमै रमाइलो बजार नाम्चे बजार आइपुग्यो। यो नाम्चे बजार फाक्दुङबाट हामी 6 घन्टा है, त्यस्तै 6 घन्टा हिँडेपछि यस्तो रमाइलो नाम्चे बजार आइपुग्यो।
हजुर 6 घन्टा।
फिलिङ how how भइसक्यो। वाह, यो हो हाम्रो देखिरहने मान्छेहरूको भिडियो फोटोसहरू यातायातहरू देखिरहने। आज प्रत्यक्ष म आफै यहाँ आएर यसरी आफू अगाडि यस्तो टक्क लगाएर नाम्चे बजारलाई हेरिरहेको छु। त्यो अघिको उकालो थकान सबै मेटियो। वाह, सबै वातावरण कति राम्रो राम्रो वातावरण। वाह, मान्छेहरू चाहिँ लाइभ पनि प्रसारण गरिरहेछ।
پشمازی ها. نامچه بازار اتفاق 1400
ओके, यो चाहिँ यो पहेँलो चाहिँ सबै सेभेन समिटको फोटो दाइहरू भाइहरू हुनुहुन्छ अगाडि अगाडि। छैन त, वाउ,
بازار اینجا برای چیز کردن اینا داره دیگه.
ओहो, त्यो राम्रो नेचुरल पानीमा लुगा धोइरहनु भएको देख्न सक्नुहुन्छ। हाम्रो मगर दाई, मैले टसी डाले भनेको दाई मगर हुँदो रहेछ, झोरले भन्नुपर्ने रहेछ। यहाँ चाहिँ जस हिँड्न नसक्नेहरूलाई चाहिँ टक्कै घोडाको व्यवस्था पनि राम्रो सुविधा रहेछ। त्यसैले त यहाँ चाहिँ घोडा चढेर पनि यो ठाउँमा आइपुग्न सकिने रहेछ, थाहा भयो।
And they have the desert gas shower.
हाम्रो माथि बार्पाको ढुङ्गे धारा जस्तो ठ्याक्कै यहीँ जग्गा पानी माथि लुगा धोयो भने तल
Must spring from Kathmandu here. Right now, I think at least 300 or something or 350 or something like that.
कति राम्रो। यो चाहिँ नाम्चे बजार हो है।
Tower.
थकाइ मेटिने ठाउँ, आनन्द लाग्यो। आज चाहिँ हामी हाम्रो डेस्टिनेसन भनेको यहीँसम्म हो, फाक्थुङ टु नाम्चे बजार। हिजो चाहिँ हामी त्यस्तै लुक्लाबाट 2-3 घन्टामा फाक्थुङ आइपुगेको थियो। आज फाक्थुङबाट 5-6 घन्टा जति हिँड्यो होला। हामी बिहान 8 बजी निस्केका थियौँ। 6 घन्टा हिँडिसके पछाडि यस्तो रमाइलो ठाउँ नाम्चे बजार आइपुग्यो। यो चाहिँ नाम्चे बजार हो है। मामी हेर्न कस्तो मजाले आएको उता घुमिरहेको सजिलो है। कति राम्रो हो नाम्चे बजार त साँच्चीकै। साह्रै राम्रो नाम्चे बजार।
The
Good morning from Namche Bazaar. आज हिजो हामी फाक्थुङबाट के अरे नाम्चे बजार बस्न आएको थियो। त्यस्तै 6-7 घन्टा जति हिँडेर अनि अहिले चाहिँ यहाँ हाम्रो भीम सर अनि म माथि एभरेस्ट भ्यू माथि के अरे एभरेस्ट भ्यू पोइन्ट त भन्नुभयो होइन,
हजुर, Everest view point hotel.
Everest view point hotel गएर त्यहाँबाट भ्यूहरू हेर्ने भनेको। मौसम चाहिँ अलिअलि बादल छोपिरहेछ अनि केही छैन। नाम्चे बजार हो मलाई मेन हेर्नु पर्नेको। नाम्चे बजार यस्तो राम्रो लाग्यो मलाई चाहिँ हेर्दा पनि। हामीले फोटो पोस्टर भिडियोमा अर्काको भिडियो मात्रै मात्रै हेरिरहने नाम्चे बजार। फाइनल्ली म पनि आइपुग्यो र नाम्चे बजारलाई यसरी हेर्दै हेर्दै माथिसम्म पुग्छौँ। यता चाहिँ अलिक चिसो छ, किनकि 3500 बेसीको हाइटमा नाम्चे बजार पर्दो रहेछ नि त। अनि त्यही हो, यस्तो सफा सुन्दर नाम्चे बजार। यो चाहिँ के को बोर्ड रहेछ? अनारको बोर्ड जस्तो छ। हाम्रो भीम सर र म चाहिँ माथि डाँडामा आइपुगेर यसो नाम्चे बजारमा निहाल्दाखेरि चाहिँ नाम्चे बजार पुरा यस्तो राम्रो देखिने रहेछ। मलाई त रिङ्गा लागेको जस्तो लाग्यो झन्, कस्तो कस्तो यस्तो देखिन्छ माथिबाट भन्दा नि वारी र पारीभित्रबाट राम्रो देखिँदैछ घरहरू चाहिँ, किनकि माथिबाट त पुरै जस्ता मात्रै देखिनु भयो नि त तपाईँको।
हजुर।
3-4 तले 4-5 तले घरहरू त जस्ता मात्रै देखिँदो रहेछ यहाँबाट। गरिब भएर ज्याकेट खोलेर हिँडिरहेको छु अहिले। खाजा खाइरहेको यस्तो बिहान बिहान नुडल्स, त्यो पनि टिमुरको त्यो पाउडर राखेर खाएको त जिब्रो लाटो लाटो भयो। अलिकति पानी खाऊँ न है भीम सर। भीम सर र म मात्र आएको छु माथि भ्यू पोइन्टबाट यसो हेर्नलाई। मौसम खुल्यो भने दामी देखिन्छ अरे के, त हुन पनि होला यस्तो जति हाइटमा आयो। Thank you.
अनि यहाँबाट ऊ पारी डाँडामा एउटा घर जस्तो देखेको, छानो जस्तो देखेको भनेर यसो हेरेको। अनि पछि बुझ्दाखेरि त त्यहाँ त होटल रे के, त्यहाँ तल अरू कुनै गाउँ पनि छैन रे त्यहाँ। जस राम्रै मान्छे, भिआइपी मान्छेहरू जान्छ होला त्यहाँ होइन।
हजुर, कङ्डे रिसोर्ट,
अब हेलिकप्टर के रिसोर्ट रे, कोङ्दे रिसोर्ट रे।
कङ्डे रिसोर्ट। यहाँ त पुरै हेलीमा गएर बस्ने हो नि त।
हेलीमा जाने अनि बस्ने है।
हजुर, पनि हेलीमा बस्यो।
त्यो हेलीहरू आइरहेको थियो नि यहाँ कता, यहाँनिर ल्यान्ड गर्ने कता बस्ने हो कहाँनिर?
यो त अब माथि बेस क्याम्प हुने हो।
अनि हिजो यता नजिकबाट नि गइरहेको जस्तो सुनेको थियो क्या।
हजुर, अलि माथि बेस क्याम्प
पालै पालो आइरहेछ, एउटा आयो दुइटा, बिहानैबाट हिँड्दो रहेछ हेलीहरू। ल लागौँ माथि। एक ठाउँमा म तपाईँहरूलाई एउटा चिज देखाउँछु होइन। यो चाहिँ यो जहाँसम्म मलाई लाग्छ यो यहाँ पहिला यहाँ एयरपोर्ट बनाउन लागेको अरे होइन, त्यो बेला ल्याएको होला यो, किनकि यहाँ बाटो पनि छैन नि त ल्याउने। यो हेलीबाट ल्याएको डोजर रहेछ। अनि पछि काम गरेर यहीँ छोडेको रहेछ है, बिग्रिरहेको अवस्थामा देख्न सक्नुहुन्छ। अनि यो चाहिँ एकदमै वर्ल्डको हाइएस्ट एयरपोर्ट बन्नेवाला थियो। अझै पनि हेलीहरू चाहिँ सामानहरू ल्याउने हेलीहरू चाहिँ यहीँ, त्यो कार्गो गर्ने हेलीहरू चाहिँ यहीँ ल्यान्ड गर्नु हुँदो रहेछ। अनि यो चाहिँ एयरपोर्ट बनाएको अरे, पछि अलिकति विवाद भएपछि चाहिँ एयरपोर्ट नबनेको भन्नु हुँदो रहेछ यहाँको मान्छेले चाहिँ। डोजरको बकेट त्यहाँ रहेछ। हामी हिँड्दै हिँड्दै भीम सर र म चाहिँ यहाँ माथि आइपुग्यो। यो चाहिँ पहिलाको एयरपोर्ट बनेको एयरपोर्ट,
स्याङ्बो चाहिँ।
स्याङ्बोचेको एयरपोर्ट। तर अहिले चाहिँ हेलीहरू कहिले यो सामान यहाँ देख्न सक्नुहुन्छ नि तपाईँहरूले, यहाँ राखेको सामानहरू। यो सबै सामान त त्यही कार्गोवाला हेलीले ल्याएको त होला नि होइन भीम सर?
हजुर हजुर, त्यो कार्गोले
यत्रो ठुलो हुँदो रहेछ। अनि त्यो ऊ त्यो माथि डाँडा एउटा त्यो गुम्बा हो कि होटल हो? त्यो होटल हो।
होटेल।
हामी त हो त्यहाँ पुग्छौँ।
त्यहाँबाट हामी 15-20 मिनट उता जानुपर्छ एभरेस्ट भ्यू होटल।
ओके, 15-20 मिनट उता हिँडेपछि एभरेस्ट भ्यू होटल, त्यहाँबाट फर्किने अनि कफी खाने त्यहाँ खान्छ।
कफी खाने फर्किने, भ्यू हेर्ने त्यहाँ।
भोक त छैन तर कफी खानुपर्छ त्यहाँ गएपछि, कफी खाने अनि फर्केर फेरि नाम्चेमा लन्च गर्नुपर्छ। साथीहरू त्यतै हुनुहुन्छ। अहिले पनि हेली आउनु लाग्यो क्या होइन, सामान रेडी गरेर राखेको छ त है।
हो कि उता यो उतै जान लाग्यो कि भन्ने सोच्थ्यो हो के हो।
यो कार त उसको कार हो क्या होइन, सल्लाहको।
सल्लाह सल्लाह
त्यही त मैले अस्ति मैले भने नि फाप्लुको त्यो एयरपोर्टको छेउमा यो त टनाटन राखेको थियो।
त्यो फाप्लुको अस्ति तपाईँले अघि भन्नुभयो नि।
म सोच्दै थिएँ यो के गर्नलाई यसो गर्यो होला भनेको क्या। पछि त यता थाहा पायो नि, यताको घरमा पुरै काठै काठ मात्रै पिस हुँदो रहेछ। अनि अघि चाहिँ गर्मी हुन्छ जाडो हुन्छ भनेर कति धेरै ज्याकेट टोपी ग्लोभ्सहरू लगाएर आएको, अहिले गर्मी भइसक्यो, फुकालेर बाँधेर हिँडिरहेको छु। आर्मीहरू हुँदो रहेछ। तर ठुलो रहेछ यो एयरपोर्ट त होइन,
ठुलो छ नि, हेर्नुहोस् त यस्तो राम्रो छ,
लुक्लाको भन्दा ठुलो रहेछ है यो, लामो छ नि, लुक्लाको भन्दा लामो छ।
लामो छ नि, लामो फरार चौडाइ।
वहाँबाट वहाँ माथिसम्म रहेछ नि त एयरपोर्ट त, खतरै बनाएको रहेछ। भनेपछि यो यहाँ पनि त पुरै डाँडा फाँडेको रहेछ नि त त्यो बेलामा नि बिचरा, त्यही भएर त्यो डोजर यहीँ राखेको रहेछ।
हजुर, धेरै नै
ओके,
यदि
सगरमाथा नेक्स्ट होटल चाहिँ रहेछ। हामी उताबाट आएको, त्यहाँ इन्ट्री फी लाग्दो रहेछ। हामी भिजिट गर्ने भनेर सोधेको थियो, अनि हामी होइन भनेको त हामी यताबाट जाने रे। यो बाहिर डेकोरेसनमा राखेको यो कस्तो मजाले बनाएर राखेको क्या त्यो बिग्रेको सबै कुराहरूले क्या। मैले जिन्दगीमा यस्तो त्यो कबाडीको सामानहरू यस्तो राम्रो चिज डेकोरेट गरेको आजै देखायो भीम सर। यो बोतल सोटलहरू राखेर क्या। अनि अझ त्यो चाहिँ फेरि थर्मसहरू, त्यो लालटिनहरूको त्यो के, अनि त्यो अनि जस्ता पत्ताहरूको त्यो राखेर बनाएको।
सबै भित्र सबै त्यस्तै मात्रै भित्र सबै
अनि यो चाहिँ बोतलहरू प्लास्टिकहरूको।
लास्टमा सजाउनु थाकहरू
तर यसले चाहिँ केही कुरा देखाइरहेको छ यसो, मतलब फोहोरहरूलाई अलिकति सदुपयोग गर्ने जस्तो।
सदुपयोग गर्ने।
अनि त्यसपछि ऊ पनि वातावरणलाई त्यो नगर्ने भनेर एक ठाउँमा फाल्ने जस्तो गरेर हातमा लिएको जस्तो। वा, हुस्सु आइरहेछ उटुटुटु गरेर। अब एकछिनमा हामी माथि एभरेस्ट भ्यू पोइन्ट पुग्छौँ, त्यहाँबाट फर्किन्छौँ। अहिले चाहिँ हिमालहरू चाहिँ सबै ढाक्दै आइरहेछ।
ए के बादल लाग्यो के
त्यस्तै एक घन्टा जति हिँडेपछि हामी यहाँ पानोरामा भ्यू यहाँ आइपुग्यो।
हो, केही त देखेन।
अनि यहाँबाट तल खुट्टै कागती लाग्ने
जाने पुगेर फर्किने, देख्नु चाहिँ केही छैन।
भिडहरू रहेछ हौ। ओहो,
ओके ओके ओके,
डरलाग्दो भिड।
ल म तल आएपछि कल गर्छु नि। हस् हस्।
अनि हामी जाने भनेको एभरेस्ट भ्यू पोइन्ट उ त्यो त्यहाँ बोर्ड छ नि, त्यो चाहिँ 3885, त्यो चाहिँ 3885मा रहेछ होइन।
हस्, 85 85 50 किलोमिटर
भनेपछि 3850सम्म आउँदा मलाई केही भएन भनेपछि, टाउको पनि दुखेन भनेपछि म होप बेस क्याम्प चाहिँ राम्रोसँग पुग्छु भन्ने मलाई आशा मनमा नै जागिसकेको छ। अनि अघि चाहिँ गर्मी भएर सबै टोपीहरू खोलेर हिँड्ने टोपी ल्याएको थियो, फेरि चिसो हावा हान्यो नि त। अनि यहाँबाट एकछिन हिँडेपछि हामी भोलि हिँड्ने बाटो नि यही हो।
तल्लो पऱ्यो यता आएन अघि नै हामीले
ए हो,
तल गएर पनि देखिले देख्छ नि होइन, भोलि जाने यहाँनिर।
वा, ए त्यो गहिराको त्यो गाडी बाटो जस्तो देखिने मान्छे हिँडिरहेको छ तर है। हामी जाने ऊ त्यहाँ हो।
हजुर,
ओ
जङ्गलभित्र
वा, एक डेढ घन्टा जति हिँड्ने होला
बढी हिँड्यो नि।
हो।
7:30, 8:30, 9:30, हामी ए ठ्याक्क 8 बजी निस्केको है, 8 बज्नलाई 10 मिनट थियो, ठ्याक्कै 2 घन्टा भएछ ल।
ल जस हामी खासमा सरसर हिँड्यो भने एक डेढ घन्टाको बाटो रहेछ।
8 8 8:50
हामी बिसाउँदै आराम गर्दै बस्दै आयो नि त हेर्दै। अनि हामी 3885 मिटर, ए 80, 3880 रहेछ, उता 85 थियो है साँच्ची।
80।
80 मिटरको हाइटमा भएको the hotel Everest view पोइन्टमा आइपुग्यौँ। यता हाम्रो भीम सरले गाइड गर्दै ल्याउनु भयो उहाँलाई। हाम्रो चाहिँ भीम सर चाहिँ एकदमै बेस्ट गाइड पनि हुनुहुन्छ। आइपुग्यो। अब यहाँबाट हामी चाहिँ एकदम राम्रो राम्रो भ्यूहरू हेर्न पाइन्छ भनेर आएको छौँ, तर मौसम त्यति खुला छैन। एकछिन बसेर कताबाट जाने, बन्द छ त
होइन, यता यस्तो खोल्दै जाने हो नि, खोल्दै छिर्न।
ए thank you.
अब यो ऋतुमा फुल्ने फुलहरू सबै सजाएर।
ए यहाँ फुल्ने फुलहरू
हजुर, यो अब फुल्छ, हजुर, अब फुल्ने फुलहरू यिनीहरू सबै यहाँ फुल्ने फुलहरू यिनीहरू।
अब फुल्ने, वाउ। अँ त नि, ए यो त मैले कता कता देखेँ हो यो फुल त, कस्तो खालको त्यो है।
हजुर, सबै यहीँ फुल्ने फुलहरू।
होटलको लबी रिसेप्सन। मसला टी यहाँको एकदमै मिठो। अझ खैरीहरूले पनि मसला टी खाना खाएर पनि मसला टी भनिरहेको रहेछ है।
मसला त्यो उनीहरूको त खालि अघि उनीहरूको खालि मसला ट्याप मुखमै जुड्यो भने त्यही कुकिज
अनि यहाँको लोकल कुकिज, यहीँ बनाएको कुकिजहरू। अनि यहाँ एभरेस्ट भ्यू पोइन्ट, यता एभरेस्ट पनि देखिन्थ्यो अरे होइन, अलिअलि मात्रै हिमालको तल पुच्छर पुच्छर मात्रै देखिरहेको छ है।
पुच्छर पुच्छर चाहिँ
हामी भोलि बस्नु जाने ठाउँहरू कस्तो राम्रो राम्रो नाम छ नि। ट्याङबुचे भोलि बस्ने, पर्सि बस्ने, होइन ट्याङबुचेबाट आउँछ पाङबुचे, पाङबुचेबाट आउँछ दिङबुचे, हामी पर्सि दिङबुचे बस्छ।
3 बजी 5 बजी
दिङबुचेबाट अनि निगो पर्सि चाहिँ लापुचे, लापुचेमा 2 नाइट बस्छ। त्यहाँबाट गोरक्षे, गोरक्षेबाट Base camp.
Base camp.
यो रुट हुँदै जाने हो। माथि हेली नै गइरहेछ। अहिले चाहिँ बादल लागेको छ। त्यहाँ चाहिँ यसो यसो पुछपाछ गऱ्यो भने चाहिँ हिमाल राम्रो देखिन्छ। अब हाम्रो भीम सर र म चाहिँ यहाँ अब मसला ओके मसला टी चियर्स गरेर खाउँ।
Everest भ्यूको मसला टी।
चियर्स।
त्यसै छुट्टै छ।
त्यो भएर त खैरेले मसला मसला चिया मसला चिया भन्यो भने कारण चाहिँ त्यो रहेछ क्या।
हजुर, खैरे मसला टी।
खै कुकिज पनि ट्राई गरौँ न त यहाँको।
यहीँको प्रोडक्ट्स भन्नुभयो होइन?
है छुट्टै टेस्ट छ यसको पनि।
कस्तो बाटो रस्ता छ।
यहाँबाट चाहिँ मान्छेहरू भ्यू हेर्नलाई मात्र नै यति धेरै मान्छे आउँदो रहेछ।
हजुर, त्यही भ्यू यति राम्रो देख्छ कि यो।
यहाँबाट फर्केर फेरि नाम्चे जाने हो, हामी पनि अब फर्केर नाम्चे जाने हो।
पुऱ्याउनु नि मिल्छ होला त्यो त्यस्तो सामान त। हजुर, अनि त्यहाँ त्यो दावा दाइ छ नि, त्यो उसको दोर्जीको भाइ माइलाको, मैले त्यस्तो त्यहाँ बुझ्छु नभए त्यसो गरौँ न, त्यो तपाईँसँग चाहिँ डाइरेक्ट माथि उडाइदेऊ न डिङबुचे
घाम त लागेको छ तर वेदर त्यति क्लियर छैन। अब हामी यहाँबाट नाम्चे फर्किन्छौँ, त्यहाँ लन्च गरेर आज त्यहीँ आराम गर्छौँ।
है। ए हुन्छ हुन्छ, म त्यहाँ ल उसो म त्यो त्यसो गरिदिन्छु, त्यहाँ भन्नु पऱ्यो।
अनि भोलि चाहिँ हामी ऊ त्यहाँ मैले अघि देखाएको थिएँ नि ट्याङबोचे भन्ने ठाउँमा बस्न जान्छौँ।
हजुर हुन्छ, त्यहाँ मिल्यो भने त्यो चाहिँ त्यसो गर्नु पऱ्यो।
त्यहाँबाट चाहिँ राम्रो देखिन्छ होला वेदर खुल्यो भने।
ए हुन्छ हुन्छ, ल उसो त्यो डिङबुचे त्यो माथि त्यो एभरेस्ट त्यो बेस क्याम्प खै।
हामी चाहिँ माथि एभरेस्ट भ्यू पोइन्ट हेरेर त्यहाँबाट सबै हिमालय देखिन्छ भनेर गएको, तर मौसम सफा भएन भएर हेर्न पाएन अनि फर्क्यो। अनि यो डोरा डोरा देखिन्छ नि, यो सबै भोलि पर्सि याकहरू आउँदाखेरि चाहिँ याक हिँड्ने ठाउँ यस्तो। त्यसैले मान्छेले भन्ने गर्दो रहेछ कि याक हिँड्ने ठाउँ मान्छे हिँड्न सक्दैन भनेर। हुन पनि हुन्न, यो यत्रो भिडमा यत्रो डोरा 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 टाँसेको डोरा डोरा जस्तो देखिने सबै याक हिँड्ने ठाउँहरू के, याक चर्ने भिरहरू। फर्क्यो। अब चाहिँ नाम्चे बजार पुग्छौँ एकछिनमा। माथिबाट तल आइसक्यौँ हामी, अहिले बेसी झरिसक्यौँ। अनि यहाँ यतातिर आएपछि चाहिँ यो ढुङ्गामा जुन लेखेको अक्षर छ नि, यो अक्षर चाहिँ लेखेको मात्रै होइन कि यो त कलर गरेर जस्तो देखेको हो, यसले त खोपेको हुँदो रहेछ होइन। कति लगाएर, कति उयो लगाएर, समय लगाएर, कति उस पछाडि खोपेको होला कि। ओहो खतरा हेर्नु त, के लेखेको होला अनि के कसरी खोपेको होला। आमा ढुङ्गैभरि भनेको माथिसम्म। ओहो यस्तो चाहिँ ठाउँ ठाउँमा देख्न सकिन्छ। यसरी खोपेको चाहिँ ठुल्ठुलो ढुङ्गाहरू सबैमा यसरी खोपेको। त्यो ढुङ्गा जति ठुलो छ त्यति नै खोपेको छ। यहाँबाट जानुभयो हो हाम्रो भीम सर चाहिँ। टिकटक बनायो, भिडियो बनायो, फोटो खिच्यो, त्यहाँबाट फर्किँदैछौँ। अब नाम्चे तल बजार झरिसक्यो। अनि मेरो ब्याकग्राउन्डमा एउटा होटल छ यहाँ, माउन्टेन के रे, माउन्टेन होम। यो होटल चाहिँ नाम्चे बजारको सबैभन्दा महँगो होटल भनेर भन्नुभयो हाम्रो भीम सरले होला भन्ने भयो। पछाडिबाट हो यो चाहिँ, अगाडिबाट सबै खिच्न बिर्सेछ। अब हामी नाम्चे तल हामी बसेको होटलमा शेर्पा ल्यान्डमा गएर लन्च खान्छौँ। अनि आज नुहाइधुवाइ गर्ने, अब त्यो त 1 त बज्न लागिसक्यो अब। अनि आज नाम्चेमै बस्छौँ। अनि भोलि चाहिँ यहाँबाट ट्याङपुचेसम्मको यात्रा सुरु हुन्छ। यात्रामा मैले धेरै ठाउँहरू चाहिँ मिस गरिरहेको छु, किनकि मैले भनिरहेको छु सबै ठाउँमा भिडियो गरिरहन पनि मैले भएन, टाइम पनि भएन, प्लस अलिक नमिल्ने जस्तो नि भयो नि त। मान्छेको पर्मिसन पनि लिनुपर्ने हुन्छ, त्यसै खिचेर पनि भएन। त्यही भएर सबै ठाउँको चाहिँ मैले बनाएको छैन। अनि यहाँबाट फर्किँदैछु। यहाँको चाहिँ सबै होटलहरू चाहिँ मलाई एकदम दामी लाग्छ, सबै ढुङ्गा कटिङ गरेर बनाएको घरहरू हुन्छ नि। हामी त माथि त्योबाट यति माथि गएको हो नि त, त्यो नजिक भयो। यो 3600 नाम्चे 3600 छ भने हामी चाहिँ 3850 माथि 85सम्म हो क्या जस्तो त्यहाँसम्म पुगेर फर्क्यौँ। Thank you for watching, bye bye. मैले चाहिँ यस्तो छ भनेर इमेजिन पनि गरेको थिएन, जस्तो कल्पना पनि गरेको थिएन होइन। ओहो, यहाँ आइसके पछाडि चाहिँ यस्तो मेरो कल्पनाभन्दा बाहिरको कुरा भयो। यहाँबाट अलिकति माथि हिँडेपछि हाम्रो होटल, बस्ने होटल आइपुग्छ।
हेलो हेलो, बोल रहा हूँ वो स्कैनर किस में भेजेंगे आपको? बोल रहा हूँ स्क्यानर किस में भेजेंगे?
होटल, हामी बस्ने होटल आइपुग्यो।